हेलो, गुड मर्निङ, नमस्ते अङ्कलजी, के छ हालखबर? बिहान बिहान यहाँ मुम्बईको ठाउँमा पनि आगो बालेर बस्नु भएको छ, एकदम चिसो छ। भारतमा पनि जाडो बढेको छ, गुजरातको जिल्ला। के छ अङ्कल, चुनाव नजिक आउँदैछ, तपाईँ भोट हाल्न जाने के छ प्लान, अलि भन्नु पऱ्यो त।
जानु पर्यो।
अनि के छ, कसलाई भोट दिनुहुन्छ खुल्ला रूपमा भन्न सकिन्छ? र कुन दल कुन पार्टीले जित्दा ठिक होला, फागुन पछि कसको सरकार आउला, हुँदा ठिक होला भन्ने लाग्छ, अलि यसो भन्न मिल्छ खुल्ला रूपमा? हेलो, अलि भनिदिनु पऱ्यो, हेर्नु त।
खुल्ला रुममा त भन्न मिल्दैन। अब हाल्नु पर्यो, अब जहाँसम्म घन्टीलाई हाल्नु पर्यो।
के छ व्यवस्था भारतबाट भोट हाल्न जानेको? कुनै दल नेताहरूले केही व्यवस्था गरेका छन् कि कसैले गाडी बुकिङ, रेल बुकिङ, के के बुकिङ भन्ने पनि हल्ला छ, के छ?
होइन, त्यो गलत हो, सब गलत हो, खालि भनाइ मात्र हो।
आफ्नो तरिकाले जानुपर्ने, भोट हाल्नुपर्ने अनि आउनुपर्ने।
सब आफ्ना तरिकाले हाल्ने,
अनि यो प्रचारमै जानुहुन्छ कि अब एक महिना बाँकी छ, अब खालि भोट हाल्ने बेला मात्र जानुहुन्छ?
खालि भोट हाल्ने बेला मात्र, अब प्रचारभन्दा अगाडि जानु पर्यो।
अछाम तपाईँको निर्वाचन क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 2 मा कस्तो व्यक्ति आउनुपर्छ भन्ने लाग्छ त अलि?
क्षेत्र नम्बर 2। हामीलाई राम्रो व्यक्ति चाहियो, हामीलाई तलमाथि गर्नेवाला नेता राजनीतिवाला चाहिएन, हामीलाई राम्रो व्यक्ति चाहियो, जो राम्रो उसलाई भोट दिने हो। दायाँ बायाँ मान्छेलाई हामीले दिन हुन्न।
एकदम पक्कै पनि उहाँले राम्रो व्यक्ति हुनुपर्छ। यो भ्रष्टाचार गर्ने अनि भ्रष्टाचारको लोभ लालचमा आएका व्यक्तिहरू आफ्नो र आफ्नाको मात्र विकास गर्नेहरू त्यस्तो चाहिएन भन्नुभएको छ। गोविन्द शाही, अछाम निर्वाचन क्षेत्र नम्बर 2 उहाँको घर, हाल भारतको गुजरातको जिल्लाबाट। Thank you so much. उहाँ पनि चुनावमा जाँदै हुनुहुन्छ, हामी पनि रिपोर्टिङमा जाने तयारीमा छौँ। सबैको भेट निर्वाचनमै हुनेछ नेपालमा। Thank you so much.